स्थानीय सरकार, स्थानीय सरकार, स्थानीय सरकार, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, भाडा सञ्चालक, भाडा सञ्चालक, भाडा सञ्चालक, भाडा सञ्चालक, स्थानीय सरकार, स्थानीय सरकार, स्थानीय सरकार, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, भाडा सञ्चालक, भाडा सञ्चालक, भाडा सञ्चालक, स्थानीय सरकार, स्थानीय सरकार, स्थानीय सरकार, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, भाडा सञ्चालक, भाडा सञ्चालक, भाडा सञ्चालक, स्थानीय सरकार, स्थानीय सरकार, स्थानीय सरकार, स्थानीय सरकार, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, भाडा सञ्चालक, भाडा सञ्चालक, भाडा सञ्चालक, भाडा सञ्चालक, स्थानीय सरकार, स्थानीय सरकार, स्थानीय सरकार, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, भाडा सञ्चालक, भाडा सञ्चालक, भाडा सञ्चालक, भाडा सञ्चालक, स्थानीय सरकार, स्थानीय सरकार, स्थानीय सरकार, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, भाडा सञ्चालक, भाडा सञ्चालक, भाडा सञ्चालक, स्थानीय सरकार, स्थानीय सरकार, स्थानीय सरकार, हाम्रो पैसा, हाम्रो पैसा, भाडा सञ्चालक, भाडा सञ्चालक, भाडा सञ्चालक, स्थानीय सरकार, स्थानीय सरकार, स्थानीय सरकार, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, भाडा सञ्चालक, भाडा सञ्चालक, भाडा सञ्चालक, स्थानीय सरकार, स्थानीय सरकार, हाम्रो पैसा, हाम्रो पैसा, भाडा सञ्चालक, भाडा सञ्चालक, भाडा सञ्चालक, स्थानीय सरकार, स्थानीय सरकार, स्थानीय सरकार, हाम्रो पैसा, हाम्रो पैसा।
तपाईहरुको चाहिँ यो तपाईको महाशाखाबाट त दुईजना बसेर गरेको थियो नि त, त्यसको विषयमा चाहिँ उप मेयर सरले के गर्नुभयो त? त्यसको विषयमा त सरलाई थाहै छैन भन्ने जस्तो कुरा आयो नि त। भनेपछि त्यो चाहिँ के हो त, आलेटाले मात्रै हो कि के हो त? त्यतिखेरको हजुरले त्यसको अध्ययन के गर्नुभयो, यसको हामीलाई जवाब चाहियो। एउटा नम्बर एक कुरा। नम्बर दुई कुरा, अब छानबिन र हुन्छ भने ठिक छ, तर छानबिन हुनुभन्दा पहिला हाम्रो पीडितको सुन्नुहोस् न, पीडितको तर्फबाट हामीले यति मात्रै तपाईँहरूले गरिदिनु भएको छ। साथीहरू आत्तिएर हुँदैन, तुरुन्त तुरुन्त बटन दाबे जस्तो हुँदैन। एउटा कुरा के हो भने तत्काल हाम्रो माग के भने तत्काल रोका हुनु पर्यो। छानबिन नभएसम्म बिक्री वितरण गर्न नपाइने। छानबिन होस्, एक महिना लाग्छ, डेढ महिना लाग्छ, अनुसन्धान गर्न पाइन्छ। तत्काल हामीले जो चाहेर हुँदैन, छानबिन गर्न टाइम दिनुपर्छ, होइन यहाँ स्थानीय सरकारलाई टाइम दिनुपर्छ। तर हामीले तत्काल चाहिँ तपाईँहरूले एउटा निर्देशन के गर्न हामी आग्रह गर्छौँ भने तत्काल रोका गरेर यो छानबिन किनारा नलागुन्जेलसम्म बिक्री वितरण रोका हुनुपर्छ भन्ने खालको प्रश्न। एउटा कुरा माग हाम्रो यो हो साथी हो, छानबिन गरेर टाइम लाग्छ सर, यहाँ नाराज पनि हुनेवाला छैन, यसको जिम्मेवारी हामी। तर एउटा कुरा म यहाँ सरलाई प्रश्न गर्न चाहन्छु। अब यहाँ 13,554 जना पीडित मान्छेहरू छन् भने, तर अहिले तपाईँको चाहिँ यहाँको अध्ययनले चाहिँ 5000, तपाईँको के 5088 जना मान्छेको चाहिँ आधिकारिक भनिएको छ। अब सङ्घर्ष समितिको तर्फबाट हामीले चाहिँ आफ्नो तरिकाले हामी सम्पूर्ण यसरी लागेर आर्थिक, भौतिक, नैतिक लगाएर आज जेठ 7 गतेदेखि हामी बरा बचाउने प्रक्रियामा लागेका छौँ। स्थानीय सरकार पनि पीडितहरूलाई न्याय दिने पक्षमा लाग्नु भएको छ, त्यो कुरा हामीले राम्ररी बुझेका छौँ मेयर साहब। तर बराले चाहिँ अहिलेसम्म किन चासो दिँदैन?
त्यो कुरा पनि किन उहाँहरूलाई खबरदार हजुरहरूले गर्नु पर्यो? अर्को कुरो, अब हामीले के भन्ने, यो 13,500 जना 54 जनालाई के भन्ने र 5,888 मात्रै आधिकारिक हो भने अस्ति तपाईँको अभिव्यक्ति आएको थियो, तपाईँले कुरा गरेकोमा एउटा सहकारीमा सदस्य लिइसकेपछि अर्को सदस्यतामा लिन पाइँदैन, जसले पैसा राख्दाखेरि सदस्यता लिएर पैसा राख्छ त्यो मात्रै आधिकारिक भन्ने कुराले धेरै पीडितहरू चाहिँ हौसला पनि भएको छन्। मेयर साहबको कुरा सुनेर होइन, हामीले नेगेटिभ मात्रै कुरा गर्नु हुँदैन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ बराले चाहिँ वास्ता नगर्ने, हामी पीडितलाई चाहिँ कतिचोटि चाहिँ हामी थुन्दैमा राख्ने, तर त्यो थुन्दैमा राख्न हामीले पनि अब नसक्ने अवस्था भएको कारणले गर्दा जो जो तपाईँको चाहिँ सदस्यता कार्ड लिएको हुनुहुन्छ तर त्यो जो नलिएको इलिगल हजुरले नै भन्नुभएको छ, त्यस्ता खालका व्यक्तिले नि त कानुन खोज्दै त जानु पर्यो होला नि त। यो छानबिन गर्दै गर्ने अनि छानबिन गरेर अल्मलिँदै गर्ने, उहाँहरू चाहिँ आफ्ना बिक्री वितरण गर्ने, आफ्ना मान्छेहरूलाई दिँदै गर्ने, अनि भएका सामानहरू प्रोपर्टी चाहिँ रातारात खाली गर्ने भने अनि यो छानबिन मात्रै भइरहने त पीडितले न्याय कसरी पाउँछ मेयर साहब? एउटा प्रश्न। त्यसले गर्दा तत्काल बरामा रहेका सम्पत्तिहरू तत्काल रोक्का गरेर छानबिन सुरु होस् भन्ने कुरा सङ्घर्ष समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्थानीय सरकारलाई
कारणले डिपार्टमेन्ट वाइज यो चाहिँ हाम्रो उपमेयरज्यूको विभाग पर्छ है। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई मैले तपाईहरुकै सामुन्नेमा एउटा समिति बनाउने, छानबिन समिति जस्तो, अनि त्यसले चाहिँ काम गर्ने गरी एउटा चाहिँ नि कार्य अगाडि बढाउनु भनेर मैले तपाईहरुकै सामुन्ने भने हैन। तपाईहरुलाई मैले अलिकति के चाहिँ आग्रह गर्न चाहेँ भने पीडित त तपाईहरु पीडितै हुनुहुन्छ है, तर अलिक धैर्य पनि गर्नुपर्छ जस्तो लाग्छ क्या है। सुन्नु न, सुन्नु न, सुन्नु न, धैर्य किन गर्नु जरुरी छ भन्दाखेरि नि कुनै पनि कामको त प्रक्रिया हुन्छ नि त। त्यही दिन मैले तपाईँको पत्र लेखेर दिएँ हाम्रो उपमेयरज्यूलाई, फेरि उपमेयरज्यूलाई कोठामा घेरेर तपाईँहरूले कराउँदै गरेको पनि सुने होइन। अहिलेको अहिले हुन्छ त, यो पत्र दिनुभयो अहिलेको अहिले साइन गर्नुहुन्छ, मरे साइन गर्दिनँ म, हेर्नु पर्यो नि होइन, के लेखेको छ पढ्नु पर्यो होला होइन र। त्यही बराकै मान्छे आउँछ र त्यसकै कुरा सुनौँ, त्यो के चाहिँ छ भनेर त्यही मात्रै त काम हुँदैन नगरपालिका होइन। एक दिनमा 100 जना मान्छे आउँछ, 100वटै कुरा लिएर आउँछ, सबै मान्छेलाई आफ्नो कुरा महत्त्वपूर्णै लागेको हुन्छ फेरि। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई आग्रह के गर्न चाहेँ भने अलिक धैर्य चाहिँ गर्नुहोस् है, ल अलि धैर्य गर्नुहोस्। तपाईँहरूलाई हामीले साथ नदिने भनेको छैन, कानुनले भ्याएसम्म हामी साथ दिन्छौँ, तर मैले त्यो दिन पनि भनेको थिएँ कानुन लेख्दै चाहिँ साथ दिइँदैन है, कानुन संशोधन गर्दै चाहिँ साथ दिइँदैन, लेखेको कुरा जे छ त्यो अनुसार चाहिँ त्यो पढ्दै त्यसको निर्देशन अनुसार हामी तपाईँहरूलाई साथ दिन्छौँ र हाम्रो क्षेत्राधिकारले भ्याएसम्म दिन्छौँ, त्योभन्दा उता दिन सक्दैनौँ। मेयरले प्रधानमन्त्रीको काम गर्छु भनेर मैले गफ लाएर मिल्दैन, मेरो एउटा सीमा हुन्छ, त्यसै गरी उपमेयरको सीमा हुन्छ होइन, हाम्रो कार्य के अरे तपाईँको कार्यकारी अधिकृत पनि सीमा होला। यसरी चाहिँ नि हाम्रो एउटा सीमाभित्र हामीले काम गर्छौँ भनेर भनेका छौँ। र अस्तिको दिन मात्रै आएको थियो र अहिले हाम्रो समिति बनाएको छ। अब यो उहाँले के के लेखेर ल्याउनु भएको छ यो पनि मैले हेर्नुपर्छ होला होइन। तपाईँहरूसँग बोल्दा बोल्दै मैले पढ्न पनि सक्दिनँ, कम्प्युटर जस्तो मल्टिटास्किङ पनि होइन। त्यस पछाडि यहाँ के कुरा लेखेको छ होइन, त्यो अनुसारको चाहिँ नि हामीले अगाडि बढाउँछौँ भनेर यहाँ एउटा समिति पनि बनाएको छ। अब यो समितिले चाहिँ नि के अरे होइन, अब काम अगाडि पक्कै पनि बढाउँछ, त्यसले केही न केही त निकाल्छ होला। अब कस्तो चाहिँ भयो भने तपाईँहरूलाई अलिक हतार पनि छ है। किन हतार छ भने बाध्यता पनि होला, तपाईँको ठाउँमा म भए पनि बा त्यसै गर्थेँ कि जस्तो पनि लाग्छ, बा रातारात बेचेर भागी पाल्छन् कि सञ्चालकहरू भन्ने पनि सुन्नु न।
त्यही त भएको छ त सर, होइन वास्तवमा।
फेरि यो गरिरहँदा झन् उनीहरू चलाक भएर झन् पनि गरिरहेको होला होइन, त्यो पनि होला है। त्यसको लागि सुन्नु न, त्यसको लागि यथाशीघ्र हामीले गर्छौँ भनेर अस्तिको दिन शुक्रबार मात्रै आएको होइन लेटर, हिजो त छुट्टी थियो है, अनि आज के अरे आइतबार यो आइसकेको छ। अब काम एवं रीतिले अगाडि बढ्छ, त्यो चाहिँ तपाईँहरूले बुझिदिन म आग्रह गर्न चाहन्छु है। तर अलिकति धैर्यता चाहिँ तपाईँहरूले अप्नाउनु पर्छ भन्ने मेरो हो। अब यी मान्छेहरू, तर यी मान्छेहरू जो जो छन् होइन, यी मान्छेहरूमा चाहिँ नि यी मान्छेहरूलाई त हामीले गर्न सक्यो।
कहिले बिएचएल
आज पत्र काट्छौँ, आज पत्र काट्ने
त्यो गरिसकेपछि अब त्यो गरौँ होइन। र सञ्चालकहरू को को हुन् भन्ने बारेमा त हामीलाई ऊ भइसकेको होला होइन।
निर्णय हुने बित्तिकै पत्र काटिहाल्छ। सञ्चालक लिस्ट आएको छ, सञ्चालक लिस्ट आएको छ। अब यो अहिले हजुरले पत्र
थप कागज पनि उहाँहरूले ल्याउनु भएको छ।
मलाई
एउटा कुरा फेरि राखिहालेँ मैले, एउटा सानो कुरो। जस्तै अब छानबिन हुँदाखेरि कारवाही गर्न चाहिँ हाम्रोमा के छ भनेदेखि सञ्चालक समिति, उपसमिति, हजुर छानबिनको दायरामा ल्याउन सञ्चालक समिति, उपसमिति, व्यवस्थापक, पूर्व सञ्चालक पनि र कर्मचारी, जोडिएका कर्मचारी नियुक्ति पत्र त दिएको होला, यी सबैलाई नै कारवाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग रहेको होला।
यति गरौँ, त्यो सम्पत्ति रोक्का हुन्छ त्यही हो।
हजुरलाई चाहिँ म यो विषयमा पनि अनुरोध गर्न चाहेँ।
अब यो यस्तो छ, यो यति ठुलो विषय छ होइन। यो पूर्व सञ्चालकहरूदेखि लिएर अहिले वर्तमान सञ्चालकदेखि लिएर सबै हामीलाई चाहिँ हाम्रो पुरै तपाईँको चाहिँ नि ऊ नै लाग्नुपर्ने जस्तो देखियो कि यो विषय चाहिँ होइन।
रुपियाँ पनि त धेरै खाएका छ मेयर साहब, यिनीहरूले त रुपियाँ त सातामा।
थाहा छ, तर यो विषय चाहिँ हाम्रो लागि नयाँ हो। हेर्नुहोस्, पहिला पनि थुप्रै भए यस्तो केस हामीले हेरेनौँ है।
मेयर साहब, मेयर साहब एउटा कुरो मेरो एउटा अनुरोध गरेँ,
तर तपाईँहरूले नि हामीले काम गर्नु चाहिँ हामीलाई दिनुहोस् है, फेरि हल्ला गरिरहनु जेसुकै गर्नुहोस् भनिदिन्छु म फेरि।
त्यसै होइन, एउटा अनुरोध गरेँ मेयर साहब। मैले के भन्नु खोजेँ भने हामीहरूले जेठ 16 गते मेयरको, प्लिज म अलिकति क्लियर गरौँ न, म त्यही प्लिज मलाई अलिकति बोल्न दिनुहोस् न।
तपाईँहरूले एउटा कुरा चाहिँ म के भन्छु भने नि, हामीलाई काम गर्नु चाहिँ दिनु ल, तर
जेठ 16 गते मेयर साहबकै उसमा बसेर शिव र हामी सबै बस्यौँ। उसले 7 दिनभित्र उसको आफ्नो सबै उसले सबै सम्पत्तिहरू पनि सबै यहाँ बुझाउँछु सबै भनेर एग्रिमेन्ट भएको छ।
साथ दिन्छु भनेर भनिरहेको छु फेरि।
त्यो अध्ययनै हजुरले गर्नु पाएको छैन भन्नुभयो अस्तिको मिटिङमा। त अब यो कमिटी बनेर कहिलेसम्म त्यसको फेरि अध्ययन हुन्छ, कहिले गरेर गर्छ? त्यसकारण हाम्रो अनुरोध के भने पहिलो उनीहरूको सम्पत्ति रोक्का हुनु पर्यो।
यसको लागि त एउटा यही काममा डेडिकेटेड एउटा चाहियो।
त्यस बेला पनि हामीले गरेका छौँ है, त्यो पहिला चाहिँ सम्पत्ति रोक्का हुनु पर्यो, त्यसपछि अब यो कमिटी जे जे बनेर जाँदैन, हामीलाई केही आपत्ति छैन।
हामी सुन्नु न, अहिले सुन्नु न, अहिले भएको यही हो कि
किनभने पहिला पनि कमिटी बनेको छ पहिला पनि पहिला पनि हजुर म अनुरोध गर्छु, पहिला पनि कमिटी बनेको छ, यहाँको दुईटा र हाम्रो दुईटा बसेर होइन, त्यसको खै कार्यान्वयन भयो त अहिलेसम्म?
यो समितिलाई अहिले अनुरोध हुने बित्तिकै, अहिले पत्र काट्ने बित्तिकै सुन्नु न हजुर, अहिले अब यसो गरौँ है,
खोइ त कार्यान्वयन भन्नुहोस् न, 2 महिना भइसक्यो, केही कार्यक्रम भएको छ?
कहिले बनेको थियो?
म अलिकति राखेँ ल, सुन्नुहोस् त, यो चाहिँ
कहिले बनाएको थियो?
प्रतिवेदन ल्याउन
सुन्नु अहिले सुन्नु, अहिले यता चाहिँ सुन्नु न, मेरो कुरा चाहिँ सुन्नु न, अहिले यता सुन्नु त, एकछिन सुन्नु न मेरो कुरा ल।
त्यसको के कार्यान्वयन 2 महिना भइसक्यो, त्यसको एउटा कार्यक्रम भएको छैन भने अझ पनि हामी विश्वास गर्ने?
अब हामी प्रक्रियामा अगाडि
विश्वासको लाग्दैन भने के गर्नु?
यी छ डकुमेन्ट छ मेयर साहब, डकुमेन्ट्स यी छ, हेर्नु।
बढ, सुन्नु न,
2 महिना भइसक्यो, अहिलेसम्म केही भएको छैन।
सुन्नु न, अहिले होइन, अहिले विश्वास गर्नुहोस् कि गर्नुपर्छ, हामी गर्छौँ, काम गर्छौँ, सुन्नु, हामी काम गर्छौँ।
अनि हामी पनि अझै विश्वास गर्छौँ? कसरी विश्वास गर्ने? पहिलो कुरामै पहिलोमै गाँसमा ढुङ्गा लाग्यो।
ए सर, तपाईँलाई विश्वास लाग्दैन हाम्रो कामको?
डकुमेन्ट्सले भन्छ मेयर साहब,
होइन, हामीले जुन काम गर्दैछौँ, हामीले काम गर्दैछौँ, तपाईँ विश्वास लाग्दैन?
विश्वास लाग्छ भनेर आएको कोटा सबै हो, क्वार्टर सबै हो।
ए हो, त्यसो लाग्दैन भने त फेरि जेसुकै गर्नुहोस् भन्ने फेरि भन्दै तपाईँ।
अब त्यो नै हजुरकोमा त्यो डकुमेन्ट होइन,
लाग्छ मेयर साहब, तर ढिलो चाहिँ
हो
हजुरको टेबलमा त्यो डकुमेन्ट चाहिँ अहिलेसम्म आएको रहेछ भने कुरो अस्ति शुक्रबार थाहा पाएँ हामीहरूले।
हुनु भएन। हाम्रो भनाइ चाहिँ ढिलो चाहिँ हुनु भएन क्या हाम्रो कार्यान्वयन चाहिँ।
ए बाबा, अहिले म भन्दैछु है, हामी प्रक्रियामा छिर्यौँ र पहिले हामीले सङ्घीय कानुन अन्तर्गत हामीले कम्पनी रजिस्टर कार्यालयमा पत्र पठायौँ, कम्पनी रजिस्टर कार्यालयले फेरि यतै पठायो। शुक्रबारदेखि हामीले प्रक्रिया सुरुवात गऱ्यौँ। प्रक्रिया शुक्रबार हुने बित्तिकै हामीले टिप्पणी सिप्पणी सबै उठाएर यहाँ मेयर साहबको हामी ल्याएका छौँ। अहिले यहाँ तोक लाग्ने बित्तिकै सम्बन्धित मान्छेहरूलाई पत्र पठाउँछौँ, मेल गर्छौँ, फोन गर्छौँ, सम्पर्क गर्छौँ। त्यो समितिको तुरन्त बैठक राख्नको निम्ति हामीले भन्छौँ। त्यो समितिको बैठक भोलि बेलुकी बस्छ कि भोलि बिहान बस्छ कि, बस्ने बित्तिकै त्यो समितिले निर्णय गर्छ।
त्यतिखेर तपाईँहरूको पनि मेन मेन मान्छे उहाँहरू पनि 5जना चाहिँ लिइराख्नु कि यसमा नराखे पनि 5जना चाहिँ त्यो, किनभने
सम्बन्धित त्यो कनेक्सन
त्यो त शुक्रबारै भनिएको छ उहाँहरूलाई।
डाटा त उहाँहरूबाट चाहियो नि त हामीलाई।
हो। त्यो हो, त्यहाँदेखि हामीले त्यो समितिले चाहिँ यो छानबिन समितिले बरासँग सम्बन्धित सबै जग्गा जमिन के के जहाँ जता सबै रोका गर्ने निर्णय गरेर सुरु गर्छ क्या छानबिन।
अनि यो
मेयर साहब, अस्ति शुक्रबारको हजुरहरू र एकैछिन हजुरहरू र हामी बस्दाखेरि हाम्रो अन्तिम जे थियो बटम लाइन भने पहिला जग्गा रोक्का गर्ने, त्यसपछि जे जे गर्नुहुन्छ
प्रक्रिया त पुरा गर्नु पर्यो नि त, प्रक्रिया त पुरा गर्नु पर्यो नि।
प्रक्रियामा छिरेपछि हुन्छ
यति गरौँ है त।
भइहाल्छ।
किनभने त्यो जेठ 16 गतेलाई हामी तर्सिँदैछौँ, अहिलेसम्म कार्यान्वयन भएको छैन।
हामी गर्छौँ, काम गर्छौँ। तपाईँहरूको मेन मेन मान्छे तपाईँ दुईजना होइन, त्यो दुई तिन पाँचजना जतिको नम्बर दिइराख्नु होइन, तपाईँले पाँचजनाको नम्बर दिइराख्नु कि डाटा त तपाईँले दिनु पऱ्यो नि त हामीलाई होइन, लिगलाइज गर्ने हो कहाँ कहाँ के के भन्ने, पूर्वको कहाँ के के भन्ने।
तपाईँहरूको कानुनी सल्लाहकारलाई पनि हरेक दिन तपाईँले प्रश्न त गर्नुहोस् न, प्रश्न नै गर्नुहोस् क्या, फोटो मात्रै नखिच्नुहोस् न, प्रश्न गर्नुहोस् न। तपाईँले प्रश्न गर्नुहोस्। अहिले यहाँ पत्रकार
रोका रोका छानबिन गर्नु नि।
हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, बारा समिति, बारा सञ्चालक, बारा सञ्चालक, बारा सञ्चालक, न्याय समिति, न्याय समिति, न्याय समिति, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, बारा समिति, बारा सञ्चालक, बारा सञ्चालक, न्याय समिति, न्याय समिति, न्याय समिति, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, बारा सञ्चालक, बारा सञ्चालक, बारा सञ्चालक, न्याय समिति, न्याय समिति, न्याय समिति, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, बारा सञ्चालक, बारा सञ्चालक, बारा सञ्चालक, न्याय समिति, न्याय समिति, न्याय समिति, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, बारा सञ्चालक, बारा सञ्चालक, बारा सञ्चालक, न्याय समिति, न्याय समिति, न्याय समिति, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, बारा सञ्चालक, बारा सञ्चालक, बारा सञ्चालक, न्याय समिति, न्याय समिति, न्याय समिति, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, बारा समिति, बारा समिति, बारा समिति, बारा समिति, बारा सञ्चालक, बारा सञ्चालक,
यतिखेर चाहिँ बरा बचतले पैसा नदिएपछि धरानवासी आन्दोलित भएका थिए र यतिखेर धरान उपमहानगरपालिका घेराउ गर्न आएका छन् र यो चाहिँ धरान उपमहानगरपालिका कार्यालयको कम्पाउन्डभित्र रहेको छ।
न्याय समिति, न्याय समिति, न्याय समिति, हाम्रो पैसा, हाम्रो पैसा,
यहाँ देखिरहनु भएको छ।
हाम्रो पैसा,
यहाँनिर चाहिँ धरानका मेयर हुनुहुन्छ।
हाम्रो पैसा, बारा सञ्चालक, बारा सञ्चालक, बारा सञ्चालक, स्थानीय सरकार, स्थानीय सरकार, स्थानीय सरकार, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, बारा सञ्चालक, बारा सञ्चालक, बारा सञ्चालक, बारा सञ्चालक, स्थानीय सरकार, स्थानीय सरकार, स्थानीय सरकार, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, बारा सञ्चालक, बारा सञ्चालक, बारा सञ्चालक, स्थानीय सरकार, स्थानीय सरकार, स्थानीय सरकार, स्थानीय सरकार, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, हाम्रो पैसा, बारा सञ्चालक, बारा सञ्चालक,